सो हेलो एभ्रिवान, फेरि पनि the revenge लभको चाहिँ एपिसोड 3 को एक्सप्लेनेसन भिडियोमा चाहिँ हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि भिडियो हेरिसकेपछि चाहिँ हजुरलाई के कस्तो लाग्छ भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु अनि लाइक सेयर सब्सक्राइब पनि गर्नु ल। एपिसोडको स्टार्टिङमा चाहिँ हामीलाई चीलाई चाहिँ आफ्नो अफिसमा ऊसँग कल गर्दै फोनमा कल गर्दै गरेको देखिन्छ। अनि यता ऊले भन्छ मलाई केही पैसा चाहिएको छ, मलाई पठाइदेऊ न, म तिमीलाई जति सक्दो चाँडै रिटर्न गर्छु, 200,000 चाहिएको छ, तर तिमीसँग थोरै छ भने थोरै पठाइदिँदा नि हुन्छ भनिसकेपछि चीले पनि हुन्छ केमा पठाइदिने, फोन नम्बर छ तिमीसँग मेरो, त्यसमा पठाइदिने केमा पठाइदिने भन्दाखेरि च्याटमा एड भऊ भनेपछि चाहिँ यिनीहरू च्याटमा एड हुन्छन्। अनि उसले चाहिँ एड हुने बित्तिकै पठाइदिन थाले हुन्छ। अनि किन चाहियो भनेर भन्दाखेरि चाहिँ उसले फेरि नयाँ ब्याचको स्नेक किन्दैछु, पहिलाको स्नेक चाहिँ सिजन बिग्रेको कारणले गर्दा मरेको रहेछ, मैले फार्ममा गएर भिजिट गरेको थिएँ, तर अहिले राम्रो ब्याचको स्नेक आएको छ, त्यही भएर म किन्न चाहन्छु, पैसा नपुगेको भएर हो, हाई रिटर्नको चान्स छ, त्यही भएर हो, यसपालि राम्रो किन्छु भनेर भन्छ। अनि उसले पनि उत्तिखेर पैसा पठाइदिन्छ कि उत्तिखेर पैसा आएको देखेर आफ्नो साथीलाई देखाउँछ, हेर पैसा आयो भनेर। अनि उसले भन्छ उसले तँलाई रोक्दा पनि रोकेन, केही सोद्धा नि सोधेन, डाइरेक्ट पैसा पठाइदियो, तैँले कसरी कन्ट्याक्ट पाइस् भन्ने पनि केही सोधेन, कतै यो गडबडी त छैन नि भनेर भनिरहेको हुन्छ। अनि फेरि त्यस्तो केही पनि होइन भनेर भन्छ चीले चाहिँ। अनि सायद उसले तेरो केयर गर्दैन भने त फेरि प्रब्लम हुन्छ नि, तैँले यत्रो सबै गरेको प्लानहरूको चाहिँ सबै खेर जान्छ, तैँले सबै लगाएको छस् आफ्नो सबै, तँलाई थाहा छ यो एकदम बिग लस हुन्छ भनेर भन्छ। अनि ऊ चाहिँ फार्ममा भेट्न जान्छ कि मास्टर्सलाई, अनि त्यहाँ गएर चाहिँ फेरि नयाँ ब्याचको स्नेक किन्न चाहन्छु भनेर भन्छ 2000 जति। अनि उसले चाहिँ हुन्छ 6 स्नेक भर्खरै आएको छ नयाँ खालको भनेर भन्छ कि। अनि हुन्छ म किन्नको लागि रेडी छु भनेपछि हिँड नि त हेरौँ भन्छ। होइन पर्दैन, म हजुरमाथि भरोसा गर्छु एकदम धेरै, मलाई हेर्नु नि पर्दैन, म किन्नको लागि रेडी छु, पैसा चाहिँ कति हो भन्छ। मनमा नै उसलाई थाहा हुन्छ कि सबै स्नेक चाहिँ गल स्टोन निकालिसकेको छ, सबै चाहिँ मर्ने नै हो भन्ने थाहा हुन्छ क्या, गल ब्ल्याडर ल। अनि त्यसपछि कति हो पैसा भन्दाखेरि चाहिँ उसले चाहिँ घटाएर ओरेर चाहिँ 2200,000 भन्छ है, तर उसले मसँग चाहिँ 200,000 मात्र छ भनिसकेपछि चाहिँ त्यति नै दिनको लागि हुन्छ भनेर चाहिँ तिमी आफ्नै मान्छे पऱ्यौ भनेर चाहिँ हुन्छ भन्छ। अनि उसले पनि त्यति पैसामा नै त्यो किन्छ। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि अर्को दिन चाहिँ त्यही ची नै आउँछ कि उसको फार्ममा। अनि आएर चाहिँ भन्न थाल्छ, त्यहाँ बसि नै रहेको हुन्छ। अनि त्यो मास्टरले चाहिँ हामीसँग त्यस्तो एक्जोटिक टाइपको कुनै पनि पेट छैन, हामीसँग त सानो सानो मात्र स्नेकहरू छ, हजुर यहाँ के गर्नको लागि आउनुभयो भनेर भन्छ। म किन्न आएको होइन, म बेच्न आएको हो भन्दै आफ्नो स्नेकहरूलाई लिएर आउन लगाउँछ कि। त्यो एक्चुली उसले जुन फर्स्ट ब्याचमा चाहिँ वुलाई बेचेको हुन्छ नि त्यही स्नेक हुन्छ। अनि त्यही स्नेक लिएर आउँछ भित्र। अनि लिएर आइसकेपछि चाहिँ यही स्नेक बेच्नको लागि लिएर आएको भनेर भन्छ। अनि उसले चिन्छ कि देख्ने बित्तिकै यो त उसले ऊलाई बेचेको थियो भनेर। अनि त्यसपछि यहाँ उसले जति हजारवटा बेचेको थियो नि त, अनि यहाँ हजारवटै छ भन्छ, मरि पनि सकेको हुन्छ, हजार पनि हुँदैन कि त्यहाँ। अनि त्यसपछि हुन्छ हुन्छ हजार छ भनेर भन्छ उसले चिले भनिसकेपछि डराइरहेको हुन्छ ऊ। अनि पैसा कति गर्ने त भन्दाखेरि उसले सुरुमा 200,000मा बेचेको हुन्छ, तर यसले चाहिँ क्यालकुलेट गरेर ओरेर 400,000मा बेच्ने हो रेट, अब किन्नको लागि रेडी छस् कि छैनस् भनेपछि त्यो मास्टरले नि केही बोल्न सक्दैन, हुन्छ रेडी छु रेडी छु किन्नको लागि रेडी छु भन्छ। अनि उसले किन्छ। अनि उसले बताएको पनि हुन्छ कि गल ब्ल्याडर निकालिसकेको छ भनेर पनि। अनि त्यही पनि बेच्छ है। अनि त्यो मान्छेले नि केही भन्न सक्दैन, किन्छ। अनि 200,000 रुपियाँ चाहिँ उसले फेरि उसलाई पठाइदिन्छ। अनि उसले चाहिँ आफ्नो साथीलाई देखाउँदै अब हेर भन्दै ऊ चीलाई कल गर्छ। अनि मलाई किन पठाइदिएको पैसा भनेर भन्दाखेरि तेरो पैसा हो त्यही भएर रिटर्न गरेको भनेर भन्दाखेरि अँ मेरो पैसा कसरी भनेर भन्छ। अनि तैँले फर्स्ट ब्याचमा जुन किनेको थिइस् नि त्यसलाई सबैलाई मैले बेचेँ भनेर भन्छ। तैँले किन बेचेको त्यो फर्स्ट ब्याचको, तँलाई थाहा छ एक महिनापछि त्यसको रेट ट्रिपल हुनेवाला थियो, तैँले मलाई ठुलो लस गराइदिइस् भनेर भन्छ। अनि ल ल ठिक छ, तैँले मलाई पहिला पैसा दिएको थिइस् त्यही भएर केही पनि भएन, ल ठिकै छ भनेर चाहिँ कुरा यहीँ इन्ड गरिदिन्छ उसले पनि। अनि आफ्नो साथीलाई भन्छ हेर त 200,000 रुपियाँ पकेटमा आयो नि भनेर भन्छ। अनि उसको साथीले पनि सोध्छ कि कतिसम्म तैँले यसरी गर्ने सोचिरहेको छस् भनेर भन्छ। अब पैसाको के गर्ने भन्दाखेरि अझै धेरै स्नेक किन्ने, तर यदि यो पालि चाहिँ राम्रो खालको ब्याचको किन्ने, ट्रिक नहुने भनेर भन्छ। अनि त्यसपछि उसले राम्रो खालको ब्याचको पनि किन्छ है। यतातिर भने ऊ चाहिँ आज ची चाहिँ अझै पनि स्नेक खोज्नको लागि भनेर त्यही आफ्नो फ्याक्ट्रीको चाहिँ स्टोरेज रुमहरूमा गएको हुन्छ। अनि त्यहाँ गएर कति धेरै मान्छेहरूलाई यताउति सबै सोधेको हुन्छ, तर यिनीहरूले अझै पनि केही थाहा पाउँदैनन् के चेयरम्यानको अफिस या फिर उसको मुभमेन्टहरूबाट पनि केही थाहा पाएको हुँदैनन्। अनि थाहा भएन कि कतै चेयरम्यानले यो स्माइल भेन्डरहरूलाई त बेचिदिनु भएको छैन नि भनेर भन्छ। अनि तर स्मेल भेन्डरहरूलाई पनि बेच्न मिल्दैन, किनभने उसको स्नेकहरू चाहिँ उसले बाहेक कसै अरूले सम्हाल्न पनि सक्दो रहेनछ कि अलि डेन्जरस टाइपको स्नेकहरू हुँदो रहेछन्। अनि त्यही भएर यदि कसैलाई त्यस्तो टाइपलाई बेचेको छ भने त तिनीहरूले स्टुपिड गरी अरू मान्छेहरूलाई बेच्यो भने त त्यो मान्छेहरू पनि मर्छन्, गाह्रो पर्छ भनेर भन्छ कि उसको असिस्टेन्टले। अनि क्याफेटेरियाको फुड एकदम राम्रो छ, हजुर पनि ट्राई गर्न जाने, जाम हिँड्नुहोस् भनेर भन्छ। तर उसले भन्छ कि चितले चाहिँ कहिले क्याफेटेरियाहरूको फुड खाँदो रहेनछ कि, अनि मैले खाँदिनँ त्यस्तो भनेर भन्छ। अनि हजुर कस्तो टाइपको हो कि प्रोटिन खानेकुराहरू त केही पनि खानु हुँदैन, ल ठिकै छ नजाने भए नजानु, म त गएँ भनेर चाहिँ ऊ चाहिँ जान्छ है। अनि फेरि त्यो पैसाहरू लिएर चाहिँ यतातिर ऊ चाहिँ फेरि नयाँ ब्याचको स्नेक किन्न गएको हुन्छ। तर अनि त्यहाँ चाहिँ त्यो बसले चाहिँ उसलाई एकदम इग्नोर गरिरहेको हुन्छ कि उसको कुरा नै सुनिरहेको हुँदैन। तर पछि पछि लगाएर उसले चाहिँ मेरो साथीले चाहिँ पहिला लगेको स्नेकहरू सबै बेचिदियो हिजो भर्खर लगेको उसहरू, त्यही भएर म हजुरसँग किन्न आएको, म अरू कसैलाई ट्रस्ट पनि गर्दिनँ, त्यही भएर हजुरलाई नै ट्रस्ट गर्ने भएको कारणले गर्दाखेरि यहीँ किन्न आएको, हजुरले मेरो कुरा सुनिरहनु भएको छ नि, मलाई प्लिज स्नेक देखाउन लिएर हिँड्नुहोस् न भनेर भन्छ। अनि उसले मनमा नै सोध्छ कि मैले पहिला कसलाई अफेन्डेड गरेको थिएँ यस्तो गरी भनेर भन्छ। अनि उसले चाहिँ स्नेक देखाउन लग्छ है। अनि पहिलाको जस्तै रेट गरौँ है त, सेम रेटमै किन्ने यसपालि पनि मैले हजुरलाई चाहिँ हन्ड्रेड के अरे 100 पर यो स्नेकको रूपमा किन्ने, 200,000 चाहिँ म पठाइदिन्छु हजुरलाई भनेर भन्छ। अनि त्यो मान्छेले नि केही भन्न सक्दैन, तर उसलाई घाटा लागिरहेको हुन्छ कि। अनि उसले नि अँ हुन्छ ठिक छ भनेर भन्छ। अनि उसले पनि स्नेक किनेर त्यहाँबाट जान्छ। त्यसपछि ठ्याक्क उसको वाइफले आएर उसलाई गाली गर्न थाल्छ कि तैँले के गर्न खोजिरहेको यसरी, यसरी त हामीलाई घाटा पर्छ, यसपालि ब्रिड गर्ने राम्रो खालको स्नेक भनेको त्यही मात्र छ मार्केटमा, त्यसको भ्यालु केही मन्थमा नै बढ्छ, तैँले यस्तो सस्तोरी किन बेच्न थालिरहेको भनेर भन्छ। अनि तैँले बुझ्दिनस् कि यहाँ के भइरहेको छ भनेर, यदि मैले अहिले बेचिनँ भने यो इयर मात्र होइन मेरो लाइफ नै खतरामा पर्छ भनेर भनिसकेपछि उसले बेच्छ। अनि यतातिर भने चिलाई चाहिँ आज उसले चाहिँ आफ्नो स्नेकहरू देखाउँछ कि मैले नयाँ ब्याचको फेरि किनिसकेँ, हेर त यसपालि त राम्रो छ भनेर देखाउँछ। अनि उसले देख्छ पनि राम्रो पनि छ त्यो स्नेकहरू। अनि त्यसपछि तँ त साँच्चीमै केही छस् कि, तँ क्लेभर छस् कि फुलिस छस् भन्ने कुरा नि बुझ्न सकिरहेको छैन मैले भनेर भन्छ। अनि कस्तो त्यसमा के छ र, तैँले स्नेक बेचिदिएको थिइस् त्यही भएर मैले अर्को ब्याच किनेँ नि, अफकोर्स मलाई अब फेरि केही मन्थपछि यिनीहरूलाई बेचेर राम्रो महिना राम्रो पैसा कमाउनु छ नि, अरू के छ र, केही पनि होइन। साँच्ची thank you पहिला मलाई पैसा दिनको लागि भनेर भन्छ है। अनि के म तँलाई एउटा गिफ्ट दिन्छु त्यसको लागि भनेर भन्छ। अनि उसले चाहिँ उसको फेभरेट स्नेकको लागि चाहिँ घर बनाइदिएको हुन्छ कि इकोसिस्टम खालको राम्रो खालको। अनि त्यसपछि यतातिर भने उसले चाहिँ कस्तो लाग्यो तँलाई भनेर सोद्धाखेरि चाहिँ अँ राम्रै छ, तर यो गिफ्ट त मेरो लागि थोडी न भयो, यो त उसको स्नेकको लागि गिफ्ट भयो नि, मेरो लागि गिफ्ट खै त भनेर भन्दाखेरि स्नेक तेरो नै छोरा जस्तै हो, अनि त्यही भएर उसलाई गिफ्ट दिनु भनेको तँलाई पनि गिफ्ट दिनु भयो नि भनेर भन्छ। तर कहाँ ऊ भने ऊ हो, म भने म हो, मेरो गिफ्ट मलाई चाहियो भनेर भनेपछि चाहिँ ल त्यसो भए हिँड भनेर उसलाई लिएर जान्छ आफ्नो रुममा। अनि यता चाहिँ भने उसको रुममा आइसकेपछि रुम हेरिरहेको हुन्छ, उसको बिस्तारा देख्छ कि फाटेको छ भनेर। अनि त्यही बेलामा चाहिँ ठ्याक्क अब यता उसले भने त्यही सुगर क्यान्डी लिएर आउँछ कि, अनि के तैँले मलाई यो दिन थालेको भनेर भन्छ। अफकोर्स अब मसँग अरू केही अप्सन छैन, मलाई जानेको भनेको यही हो, त्यही त दिने भयो नि भनेर भन्छ। अनि त्यहाँको त्यो एनिमलहरू देखेर यो सबै मोटो छन्, मलाई मन परेन कुनै पनि, सानो सानो खुट्टा भएका मोटा मोटा मात्र छन्, मेरो लागि नयाँ बना भनेपछि उसले चाहिँ स्नेकको खालको बनाउन थाल्छ। अनि यता चिले बसेर चाहिँ उसलाई नै हेरिरहेको हुन्छ, अनि थोरै थोरै त्यो सेड्युस्ड भइरहेको हुन्छ कि। अनि त्यसपछि उसले चाहिँ बनाएको देख्छ, अनि नजिकै जान्छ है उसको, अनि गएर चाहिँ नाक छोपिदिन्छ कि उसको। अनि नाक छोपिदिइसकेपछि चाहिँ उसले छोड छोड गरेर हुन्छ इसारामा, उसले छोड्दै छोड्दैन है। अनि एक्कासी उसको त्यो जुन बबल बनाइरहेको हुन्छ नि त्यसलाई फुटालेर अनि आफूले खान थाल्छ। अनि मेरो लागि अर्को बना भनेर भन्छ। अनि यतातिर चाहिँ ऊ चाहिँ यस्तो धेरै रिस उठिरहेको हुन्छ, यदि मैले अहिले तँलाई सेड्युस गर्न ट्राई नगरेको भए मैले नि अहिले यो सबै क्यान्डी तेरो मुखमा फाल्थेँ पक्न भनेर हुन्छ। तर अहिले चाहिँ हाँसेर हुन्छ म अर्को बनाइदिन्छु ल भनेर भन्छ क्या। अनि त्यसपछि फेरि अर्को बनाउन थाल्छ, तर उसले फेरि पनि त्यस्तै गर्छ भन्ने सोचेर उतातिर फर्केर बनाएर स्नेकको खालको ल्याएर दिन्छ कि उसलाई। अनि त्यो मनपर्छ कि उसलाई, साँच्चीमै तँमा केही न स्किल त रहेछ भनेर भन्छ है। यतातिर उसले भने यो त मेरो हाफ स्किल मात्र हो, तैँले कहाँ देखेको छस् र, तँलाई सेड्युस गरेर देखाउँछु अनि बल्ल देख्छस् तैँले भनेर भनिरहेको हुन्छ। उसले मनमा नै भने पर्फेक्ट भएको छ यो सटरडे चाहिँ घर लिएर जानको लागि भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ यतातिर चाहिँ उसले सोध्छ कतै यसले चाहिँ युलाई चाहिँ आफू साथी घर लैजाने प्लान त गरिरहेको छैन नि, होइन यस्तो गर्न दिँदैन भनेर। अनि उसले चाहिँ यो सटरडे त फ्री छस् भनेर सोध्छ। अनि उसले चाहिँ म चाहिँ डेटिङ गर्दैन, ओन्ली बेड गर्छु भनेर भन्छ। अनि त्यसो भए ठिक छ भन्दै उसको स्नेकको त्यो बेड खाइदिन्छ कि यदि यो सटरडे जान्छस् भने अर्को बनाइदिन्छु भनेर भन्छ। अनि उसले पनि हुन्छ ल जाम्ला भनेर भन्छ। अनि ल बना अर्को भनेपछि उसले अर्को बनाइदिन्छ है। अनि त्यो स्नेकको उसले लिएर चाहिँ आफ्नो घर गएको हुन्छ। अनि युले पनि देख्छ कि यो, अनि त्यसपछि उसको अगाडि राम्रो बन्नुपर्ने हुन्छ कि कस्तो क्युट नि है, कहाँबाट किनेको तिमीले यो भनेर नाटक गर्न थाल्छ। अनि उसले नि मेरो एउटा साथीले बनाइदिएको हो, किनेको होइन भनेर भनेपछि ए तिम्रो साथी त कति धेरै स्किल्ड खालको रहेछ नि, मेरो लागि पनि एउटा बनाइदिन भन्नु ल भनेपछि हुन्छ म अर्कोचोटि चाहिँ तिम्रो लागि नि बनाइदिन भन्छु भनेर भन्छ। अनि त्यसपछि त्यसलाई चाहिँ लुकाएर एउटा बक्सभित्र राख्छ कि उसले चाहिँ। अनि त्यसपछि अनि त्यहाँ एउटा क्रिमको बट्टा देख्छ। अनि त्यो क्रिमको बट्टा ठ्याक्कै उसलाई उसले नै गिफ्ट गरेको हुन्छ कि यो क्रिमको बट्टा त मेरो एक्स बोयफ्रेन्डको जस्तै छ, ए उसले पुरै आफ्नो ग्रेजुएसनको टाइमभरि यही मात्र लगाउँथ्यो जहिले नि, कस्तो राम्रो छैन जस्तो टाइपले भनेर हुन्छ। तर उसलाई देख्ने बित्तिकै अँ होइन यो त कस्तो राम्रो छ मोइस्चराइजर, बेस्ट मोइस्चराइजर हो, तिम्रो लागि राम्रो गर्छ भनेर दिन्छ है। अनि त्यही बेलामा चाहिँ उसलाई चिले चाहिँ यो सटरडे चाहिँ हामी घर जाऊँ म प्यारेन्ट्सलाई भेट्न भनेपछि उसले चाहिँ खुसी हुन्छ क्या, वा वा गर्दै खुसी भइरहेको हुन्छ। तर ऊ हेर्ने बित्तिकै ए मेरो मुखमा पिम्पल आएछ गर्छ है। अनि त्यसपछि ऊ चाहिँ फोन आयो भनेर बाहिर जान्छ। अनि केटी भने खुसी हुन्छ कि लग्जरी वेडिङ हुन्छ के के हुन्छ न, पुरै सपना बुन्न थाल्छ है। अनि त्यही बेलामा चाहिँ आफ्नो अगाडि स्नेक देखेर डराउँछ कि फेरि यो स्नेक भनेर भन्छ, उसलाई मन पर्दैन नि त स्नेक, अनि यो मात्र मतलब हुन्छ नि बाधा छ टाइपको छ भन्ने जस्तो सोचिराखेको हुन्छ। अनि बाहिर गइसकेपछि चाहिँ उसले आफ्नो एसिस्टेन्टलाई फोनमा चाहिँ राम्रो ब्ल्याङ्केटको ब्रान्ड कुन हो भनेर सोध्छ। अनि अर्को दिन चाहिँ त्यही हस्पिटलमा यति धेरै डेलिभरी आउँछ कि ऊको नाममा। अनि उसले पनि मैले त केही मगाएको छैन भन्दै डेलिभरी साइन त गर्छ, तर यति धेरै सामान आएको हुन्छ कि उसको लागि कपडा, ब्ल्याङ्केट, अन्डरगार्मेन्टहरू सबै आएको हुन्छ। अनि उसको साथीले अहिलेसम्म तेरो एक्सले नै तँलाई यति धेरै राम्रोसँग ट्रिट गरेको त छैन, यति राम्रो धेरै ट्रिट गर्ने मान्छेलाई त धोका नदे भनेर भन्छ क्या। अनि त्यसपछि बरु तेरो एक्स नराम्रो हो, तिमीहरू दुईजना सँगै मिलेर चाहिँ उसमाथि रिभेन्ज लिगाऊ भनेर आउँछ। अनि त्यो कपडाहरू हुन्छ, मैले यो कपडाहरू लगाउँदिनँ सबै बेचिदिन्छु भनेर भन्छ है उसले। अनि त्यसो भए बेच्ने नै हो भने यो कपडा मलाई दे नि त, तेरो र मेरो साइज यसै नै एउटै हो, यस्तो राम्रो ब्रान्ड खालको कपडा रहेछ, बक्सर्सहरू रहेछ भनेर भनेपछि नाइ नाइ पर्दैन म आफै बेच्छु भनेर भन्छ। अनि एउटा सेट राख्ने भए राख, अरू म बेचिदिन्छु भनेर भन्छ है। अनि त्यसपछि मैले एकाउन्ट बनाउने सोचिरहेको छु एपमा, अनि त्यहीँ बेचिदिन्छु भनेपछि उसले पनि होइन मसँग एकाउन्ट छ म आफै बेच्छु भन्दाखेरि नाइ नाइ भनेर मान्दैन। अनि राति चाहिँ त्यही ब्ल्याङ्केटमा सुत्छ है। अनि खुसी फिल गरेर हुन्छ। ठ्याक्कै त्यही बेलामा चाहिँ उसले चाहिँ म्यासेज हेर्छ कि तिमीले पायौ भनेर भनेको चाहिँ भोइस मेसेज पठाउँछ। अनि यसले पनि इमोजी पठाइदिन्छ है एउटा। अनि उतातिर चाहिँ तिम्रो अब त्यस्तो खालको अन्डरवेयरहरू त्यस्तो कपडा नलगाऊ है भनेर भन्छ, अनि च्यात्तेको ओरेको। अनि त्यसपछि यसले पनि म्यासेजमा पठाइदिन्छ कि ल ल ठिकै छ सटरडे चाहिँ पार्कमा भेटौँला भनेर। अनि तर उसले भने तर मैले चाहिँ तिम्रो वेटिङ चाहिँ होटेलको किङ साइज बेडमा गरेको छु भनेर भन्छ। अनि फेरि यसले नि ल ठिकै छ सुट your self भन्दै म्यासेज पठाइदिन्छ। अनि ठ्याक्कै उसको साथी आउँछ, तिमीले त यो सबै बेच्छु भनेको होइन, नयाँ ब्ल्याङ्केटमा सुतिरहेको छौ त भनेर भन्छ। होइन मैले अरू सबै सामानहरू चाहिँ बेचेँ, यो मात्र राखेको छु, अरू सबै नचाहिने सामान चाहिँ बेचेँ, एउटा सेटको मात्र ब्ल्याङ्केट मात्र राखेको हो, अरू केही पनि होइन, यो यसै नै राम्रो छ खालको राम्रो खालको ब्ल्याङ्केट रहेछ अनि त्यही भएर राखेको हो भनेर भन्छ। अनि त्यसपछि सँगै बसेर अनि उसलाई जिस्काउन थाल्छ क्या।
उसको साथीले नि। अनि त्यसपछि त्यस्तो केही पनि होइन गर्दै यसले अब यसो बेचेर नि के गर्नु, यस्तो राम्रो खालको छ नि त, अनि त्यही भएर हो भनेर भन्छ। फाइनल्ली तेरो रुममा नि यस्तो राम्रो सामानहरू आउन थाल्यो नि भनेर भन्छ। अचेल तैँले अर्कै पाएर मास्टर्सलाई नि अब आफ्नो मास्टरलाई नि ह्याप्न थालिस् नि भनेर भन्छ, डिसरेस्पेक्ट गर्न थालिस् नि भन्छ। उनीहरू मस्ती गर्छन् यही गर्दा गर्दै। यतातिर भने गुओले चाहिँ गार्डनमा नै स्नेकहरूलाई रेज गरिरहेको हुँदो रहेछ क्या, ताकि राम्ररी हुन्छ नि तिनीहरूको नेचुरलमा ग्रोथ हुँदाखेरि चाहिँ अलिक बढी कम्पिटेटिभ टाइपको बनुन् भनेर। अनि कुनै पनि किसिमको ट्रेस पाइरहेको छैन अझै पनि। चिले चाहिँ सबै ठाउँ खोजिसक्यो, उसले चाहिँ आफ्नो स्टोरेज रुमहरू पनि सबै हेरिसक्यो, तर कतै पनि केही पनि पाएको छैन भनेर भन्छ। अनि यतातिर गोले चाहिँ उसले रङ प्लेस हेरिरहेको छ कि एक्ज्याक्टली उसले चाहिँ क्याफेटेरियामा हेर्नुपर्ने, तर क्याफेटेरिया भन्ने त्यस्तो ठाउँ हो जहाँ चाहिँ ची चाहिँ कहिले पनि जाँदैन, त्यही भएर उसले भेटिरहेको छैन भनेपछि चाहिँ उसको असिस्टेन्टले चाहिँ के हामीले उसलाई बताइदिने त त्यहाँ छ कि भनेर भनेर भन्छ। अन्त के पागल छस् भनेर भन्छ। उसले मसँगबाट कोही लगेको थियो, मैले उसको स्नेक लगिदिन्छु भनेर भन्छ। हामीले त्यही भएर त्यो पहिला थाहा पाउनुपर्छ भनेर यिनीहरूले प्लान गर्छन्। अनि त्यसपछि चाहिँ त्यो स्नेक अब कसरी थाहा पाउने भनेर चाहिँ अर्को दिन चाहिँ ठ्याक्कै क्याफेटेरियामा जान्छन्। अनि क्याफेटेरियामा गइसकेपछि चाहिँ उसलाई चिनाउँछ कि ऊ चीको राम्रो साथी पनि हो अनि हाम्रो चेयरम्यानको ग्रान्डसन पनि हो भन्दै। अनि क्याफेटेरियाको उसलाई म्यानेजरलाई, अनि त्यसपछि क्याफेटेरियाको म्यानेजरले चाहिँ उसलाई हुन्छ हिँड्नु मैले हजुरलाई भिजिट गर्न लिएर जान्छु भन्दै किचनको भित्र भिजिट गर्नको लागि लिएर जान्छ। अनि किचनमा जाने बित्तिकै यति धेरै स्मेल आएको हुन्छ कि त्यहाँ भएको सेफहरू पनि सेफ जस्तो हुँदैनन् कि हल्का बडी बिल्डिङ टाइपको हुन्छ नि, बडी भएको हुन्छन्, अर्कै हुन्छन्। अनि त्यही बेलामा चाहिँ उसको त्यहीँको एउटा हुन्छ नि त्यो म्यानेजर जुन आएको थियो नि उनीहरूसँगै उसको चाहिँ फोन आएको आइगर्छ। अनि त्यही भएर तिमी जाऊ, केही भएन, ठिकै छ, हामी हेर्छौँ यहाँ भनेर भन्छ है गुओले। अनि पठाइदिन्छ। अनि आफ्नो एसिस्टेन्टलाई चाहिँ अरूहरू सेफलाई चाहिँ हेर भनेर पठाइदिन्छ, मतलब हुन्छ नि इसारामा हेर भनेर पठाइदिन्छ। अनि उसले चाहिँ कम्प्लेन गर्न थाल्छ उसको एसिस्टेन्टले। अनि त्यही बेलामा चाहिँ गुओ चाहिँ त्यहाँभित्र भएको अर्को स्टोरेज रुमभित्र छिर्छ कि किचनभित्र भएको। अनि त्यहाँभित्र गएर खोदल्दाखेरि चाहिँ उसले ठुलो ठुलो एउटा जारहरू भएको जस्तो हुन्छ नि, जालीहरू भए जस्तो स्नेकहरू राख्ने जस्तो बट्टाहरू पनि देख्छ। यतातिर भने यिनीहरूलाई भित्र जानै दिँदैन, उतातिर कुरा सुन्नै दिँदैन। अनि अर्को म्यानेजर पनि आएपछि पनि म्यानेजरलाई पनि त्यहीँ देखाउँछ कि। अनि त्यही बेलामा चाहिँ यतातिर उसले गुओले चाहिँ खोजी नै रहेको हुन्छ कि ठ्याक्कै त्यही बेलामा उसको हातमा पनि कट लाग्छ कि। अनि ठ्याक्क म्यानेजर पछाडि हेर्ने नै बेला हुन्छ कि चेयरम्यान गुओ कता हुनुहुन्छ भनेर। ठ्याक्कै त्यही बेलामा चाहिँ पछाडिबाट गुओले चाहिँ यो पोट्याटोज त पुरै अक्सिडाइज भएछ जस्तो छ भन्दै भन्छ है। अनि ठ्याक्क बाहिर निस्किने बित्तिकै केही नोटिस गर्नुभयो भित्र भन्दाखेरि म स्योर छु कि त्यहाँभित्र त्यस्तै छ। अनि त्यही बेलामा उसको एसिस्टेन्टले चाहिँ उसको उसमा हातमा घाउ लागेको देखेर हामी पहिला फर्स्ट एड गरौँ भन्छ। न यसको लागि त हामीले साउको हस्पिटलमा जाने हो भनेर भन्छ। अनि साउको क्लिनिकमा भने ऊ यत्तिकैमा बिजी हुन्छ। अनि त्यही बेलामा चाहिँ ठ्याक्क उसको असिस्टेन्ट आउँदै मेरो चेयरम्यान गुलाई चाहिँ कस्तो धेरै ब्लिडिङ भएको छ हेर्नुहोस् न भनेर हुन्छ। तर यतातिर चाउलाई भने उनीहरूले मजाक गरेछन् जस्तो मतलब हुन्छ, जहिले पनि त्यस्तै त गरेर आउँछन् नि भनेर चाहिँ ख्यालै गरिरहेको हुँदैन। तर ठ्याक्कै चोट देख्ने बित्तिकै उसले पनि फर्स्ट एडको लागि चाहिँ तयारी गर्छ क्या। अनि इन्जेक्सन, टिटानसको इन्जेक्सन लगाइदिनको लागि इन्जेक्सन फिलअप पनि गर्छ। अनि यतातिर भने मास्टर गुले भने आफ्नो पेन्ट नै खोलिदिन्छ क्या, ल लगाइदिए भनेर है। अनि त्यसपछि अनि उसले पनि उसको पछाडि चाहिँ यस्तो जोडले लगाइदिन्छ के। अनि मास्टर गु चिच्याउन थाल्छ। चिच्याएको सुनेर बाहिर चाहिँ उसको असिस्टेन्टले बसेर वा यति चाँडै के भयो भित्र जस्तो छ भनिरहेको हुन्छ। तर यतातिर एकैछिनमा उसले थाहा पाउँछ कि ऊ चिच्याएको मान्छे त अरू कोही नभएर उसकै चेयरम्यान गो हो भनेर। अनि आज भने सटरडेको दिन हुन्छ क्यारे, त्यही भएर यतातिर ऊ भने वेट गरिरहेको हुन्छ। अनि यता युयु भने आफ्नो साथीसँग हिँडिरहेको हुन्छ। अनि त्यो बेलामा उसको साथीलाई चाहिँ ठ्याक्क उसलाई देख्छ क्या, उसलाई देख्छ अनि कति ह्यान्डसम केटा रहेछ नि भनेर भन्छ। अनि त्यसले चाहिँ ब्र्याग गर्न थाल्छ कि तैँले अहिलेसम्म मेरो बोयफ्रेन्ड चिचीलाई देखेकै छैनस्, ऊ त झन् कस्तो वेल्दी फ्यामिलीको छ, यस्तो राम्रो छ भनेर भनेपछि उसको साथीले नि पछि गएर त मिसेस ची भएपछि मलाई नबिर्सिनी बुझिस् नि त, म जहिले पनि तेरो राम्रो सिस्टर हो नि, मलाई कहिले नबिर्सिनु नि भनेर भन्छ। अनि आज उसले मलाई आफ्नो फ्यामिलीलाई पनि भेटाउन जाँदैछ, साँझ हामी डिनरमा जाँदैछौँ भनेर भन्छ कि त्यो सबै कुरा गर्छ। यता भने ठ्याक्कै त्यही बेलामा मास्टर ची भने आउँछ कि गार्डनमा। अनि उसले देख्छ कि उसलाई चाहिँ कोही केटीले चाहिँ फोन नम्बर मागिरहेको छ भनेर। अनि उसले पनि दिन थाले हुन्छ, तर उसले ठ्याक्क मास्टर चीलाई देख्ने बित्तिकै चाहिँ होइन होइन भनेर भन्छ। अनि उसले चाहिँ चिले चाहिँ उसलाई आएर नजिक आएर देख्छ कि उसले राम्ररी ड्रेसअप गरेको देखेर यति धेरै ड्रेसअप किन गरे भनेर सोध्छ कि। अनि होइन, यो त नर्मल हो, तैँले मलाई राम्रो भन्न खोज्या कि मेरो मजाक उडाउन खोजिरह भनेर हुन्छ। अनि यिनीहरू हिँडिरहेको हुन्छन्, केही पनि बोलिरहेको हुँदैनन्। अनि त्यही बेलामा उसले मनमा नै सोध्छ कि यदि मैले अहिले केही मुभ गरेन भने उसले छिटोभन्दा छिटो युयुलाई म्यारी गर्छ, त्यही भएर मैले केही न केही मुभ गर्नुपर्छ भन्छ। अनि एक ठाउँमा गएर बस्छ। अनि त्यसपछि ची पनि त्यहीँ आएर बस्छ है अभियसली। अनि त्यसपछि आज मैले जसरी नै केही न केही गर्नुपर्छ, केही न केही मुभ गर्नुपर्छ भन्छ। अनि एक्कासी स्काई कस्तो ब्लू छ नि भनेर कुरा गर्न थाल्छ। अनि ह्या, मलाई किन यस्तो अप्ठ्यारो लागिरहेको छ कि केही पोइन्ट पनि छैन कुरा गर्नको लागि, उसले केही बोल्दा नि बोल्दैन, अब के गरौँ, जस्ट उसलाई पुल गर्छु अनि किस गरिदिन्छु अनि सल्भ हुन्छ। कस्तो एउटा केटालाई किस गर्नु त्यति धेरै स्केरी किन छ कि, अभियसली उसले मलाई पिट्दैन, केही गर्दैन, केही हुँदैन भन्दै हिम्मत जोडेर उसको नजिक जान्छ है। तर केही गर्न सक्दैन, जसक्क उठ्छ क्या ऊ त्यहाँबाट। अनि झन् धन्य धन्य किस गरिसकेको थिएँ भनेर भन्छ। त्यही बेलामा भने यता मास्टरजीले भने उसको पछाडिको बटमा हान्छ है। अनि त्यसपछि ह्या तैँले के गरेको के भन्छ, फेरि उठेर फेरि पनि उसलाई पक्रिन्छ कि उसको बट। अनि तेरो बट सानो भए पनि राम्रो छ भनेर भन्न थाल्छ है। अनि त्यसपछि ह्या किन उस गरेको क्या, किन टच गरिरहेको हुन्छस् भनेर भन्छ। ऊ चाहिँ कति बोल्ड छ नि, मजाले यसरी गर्न सक्छ, केही पनि लाज नमानिकन भन्दै आफ्नो मनमा सम्झिरहेको हुन्छ, हेजिटेट पनि गर्दैन भनेर आफूले नै आफूलाई मनमा सम्झिरहेको हुन्छ। अनि ठ्याक्कै उसले चाहिँ उसको कन्धामा हात राख्न खोजिरहेको हुन्छ, तर हात राख्न सक्दैन कि। अनि के भयो तँलाई, एकदम धेरै स्वेट गरिरहेछस् त भनेर सोध्छ है। अनि के होइन, त्यस्तो केही पनि होइन भनेर भन्छ। अनि नभए कि घाउ चोट लाग्यो भने मैले मसाज गरिदिन्छु क्यारे भन्छ। अनि मनमा नै यो त पर्फेक्ट अपर्च्युनिटी हो, यास भन् यास भनेर आउँछ, तर उसले चाहिँ भन्न सक्दैन। लास्टमा गएर चाहिँ नो नै भन्छ। अनि त्यसपछि यिनीहरू फेरि अब जाने बेला हुन्छ। अनि बाटै बाटो फेरि फर्किँदै गरेका हुन्छन्। अनि त्यही बेलामा चाहिँ उसले सोध्छ कि अहिले मुभ गरेन भने त केही पनि हुँदैन, 3 मिटर मात्र बाँकी छ पार्कको इन्ट्रेन्स आउनको लागि, अरू केही गर्न नसके नि यो चान्स मिस नगर, उसको हात छोप भनेर भन्छ। उसको हात छोप्नको लागि अगाडि अगाडि जान्छ, तर उसले हेर्ने बित्तिकै हात छोप्न सक्दैन क्या। अनि यत्तिकै जिस्के जस्तै गर्छ है। अनि फेरि पनि अब त हात छोपेन भने उसले युयुलाई म्यारी गर्छ, छिटोभन्दा छिटो छोप भन्दै आफूलाई नै प्रोत्साहित गर्दै छोप्न खोजिरहेको हुन्छ, तर सक्दैन। ला अब त 100 मिटर मात्र बाँकी छ भनेर सोचिरहेको हुन्छ। त्यही बेलामा चाहिँ एक्कासी अगाडिबाट चाहिँ कार आएको हुन्छ। अनि त्यही भएर उसले चाहिँ कार आयो भन्दै उसको हात छोपेर चाहिँ तान्छ है यतातिर। अनि दुइटै हात छोप्छ कि यसपालि। अनि उनीहरू यस्तो क्लोज पनि भइसकेका हुन्छन्। अनि हेर्दाखेरि हामीलाई बल्ल थाहा हुन्छ कि त्यो चाहिँ बच्चाको कार हुन्छ भनेर। अनि उसले भन्छ कार भने कार हुन्छ, चाहे त्यो सानो खेलाउना कार नै भए किन नभओस् भनेर भन्छ। अनि उसको हात चाहिँ यस्तो जोडसँग पक्रेको हुन्छ कि, अनि चिले पनि देख्छ। अनि त्यही भएर अब यो हात छोड्दिनँ मैले सोचिरहेको हुन्छ उसले चाहिँ। अनि ठ्याक्कै त्यही बेलामा उसले उसको हात छुटाएर आफूले चाहिँ राम्रो तरिकाले चाहिँ जोडसँग पक्रिन्छ कि। अनि त्यो पक्रेको देख्ने बित्तिकै अनि यहाँ मान्छेहरूले मलाई हेरिरहेको छन् होला, कसरी यो उसलाई लाज नलागिरहेको होला, मलाई कस्तो लाज लागिरहेको छ भनेर हुन्छ। अनि उसको हात छोडी नै रहेको हुँदैन, उसले पनि यस्तो जोडसँग पक्रिरहेको हुन्छ कि स्वेट पनि गर्न थाल्छ क्या ऊ भने त्यही। अनि त्यही बेलामा चाहिँ चिलाई कल आउँछ कि, विवीले कल गरेको हुन्छ। अनि त्यसपछि उसले नै कल उठाउँछ। अनि कतिखेर आउँछौ तिमी डिनरको लागि, म रेडी भएर बसिसकेँ भनेर कल गरेको हुन्छ। अनि उसले पनि हुन्छ म चाँडै आउँछु भनेर भन्छ, फोन राख्छ। अनि मलाई जानुपर्छ भनेर भन्छ। अनि उसले नि हुन्छ ठिक छ नि त जा भन्छ, तर मनमा नै भने अब हेरौँला नि त कसरी जान दिन्छु मैले तँलाई, जान दिँदिनँ भनेर उसको हातै छोड्दैन कि। अनि त्यसपछि जान त जा, मैले त केही भनिरहेको छैन, जा भनेर भन्छ है, तर हात भने छोडेकै हुन्न। उता उसको कल आउँदाखेरि पनि कल नै काटिदिन्छ कि, अनि जान दिँदैन। अनि त्यसपछि यतातिर भने यिनीहरूको कुरा भइरहेको हुन्छ गुओको र एसिस्टेन्टको चाहिँ, हामीले कसरी के गर्ने, त्यहाँभित्र पक्कै पनि स्नेक छ, तर कसरी निकाल्ने त्यसलाई, डाइरेक्टली निकाल्न नि मिल्दैन। अबसम्म त चेयरम्यानले पनि थाहा पाउनुभयो होला कि म त्यहाँ भिजिट गरेको छु भनेर, अनि त्यहाँ केही भयो भने उहाँले सिधै सकमा म माथि गर्नुहुन्छ, त्यही भएर त्यति सजिलै चाहिँ हामीले केही गर्न सकिँदैन, अब प्लान चाहिँ के गर्ने भनेर सोचिरहेको हुन्छन्। त्यही बेलामा चाहिँ उसले आफ्नो ब्यान्डेज हेर्छ, अनि साँच्ची आज चाहिँ ब्यान्डेज चेन्ज गर्नु जाने दिन हो, त्यही भएर जामिन भनेर जान्छ है।
यतातिर भने चाहिँ ची चाहिँ आज जे जे भयो नि त्यही कुरा सम्झेर बसिरहेको हुन्छ। अनि फोन निकालेर हेर्दा उसको फोन स्विच अफ हुन्छ। अनि स्विच अफबाट अन गर्छ है। अनि त्यहाँ चाहिँ युको यति धेरै म्यासेज हुन्छ कि आज किन आएनौ, म त रेडी भइसकेँ, 30 मिनट भइसक्यो, लेट भइसक्यो, तिमीलाई यति ढिलो हुन्छ भने मलाई तिम्रो प्यारेन्ट्सको फोन नम्बर पठाइदेऊ, म आफै जान्छु नि त भनेर भनेको हुन्छ। अनि उसले चाहिँ म्यासेजमा पठाउँछ कि आज मेरो काम परेको कारणले गर्दा म आउन सकिनँ, अर्कोचोटि भेटौँला भनेर। यता भने हस्पिटलमा भने साउले चाहिँ कुरेर बसिरहेको हुन्छ कि वी कतिखेर आउँछ भनेर, घरि यतातिर बस्छ घरि उतातिर बस्छ। प्रोबेबली यति ढिलो भइसकेपछि त तिनीहरूले आज के अरे डिललाई सिल गरेर नै आउँछ होला भन्छ। ठ्याक्कै आएको देख्ने बित्तिकै दुगुरा के भयो, सबै कुरा ठिक भयो नि, तैँले केही मुभ गरिस् कि गरिनस् भनेर भन्दाखेरि अँ I guess गऱ्यो जस्तो लाग्छ भनेर भन्छ। अनि कति धेरै टाइमसम्म हामी त्यस्तै गरेर बसिरहेको थियौँ क्यारे भनेर भन्छ। उसले चाहिँ अर्कै सोचिरहेको हुन्छ। अनि के के भयो भन्न त भनेर हुन्छ। केही नै, हामीले हात छोपेर बस्यौँ यसरी भनेर भन्दाखेरि चाहिँ उसलाई चाहिँ अब त्यो हात छोप्नु नर्मल हो नि त, त्यो मतलब हल्का नर्मल टाइप नै भयो नि त। अनि ह्या यसलाई पनि कस्तो के मुभ भन्छस् र त, यो केही पनि मुभ होइन भनेर भन्दाखेरि उसले मैले पहिला यीलाई डेट गर्दाखेरि कति धेरै टाइम लागेको थियो हामीलाई हात छोप्न, अनि हामीले त 5 मिनट पनि हात छोप्न सकेको थिएन, अनि अहिले मैले उसँग कति धेरै टाइमसँग हात छोपेँ भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ रिमेम्बर गर, त्यो सिचुएसन र यो सिचुएसन फरक हो, अनि त्यहाँ हात छोप्नु र यहाँ हात छोप्नुमा फरक हुन्छ भनेर चाहिँ उसले बताउँछ। अब यो हात छोप्ने कुराहरूमा जाने होइन, डाइरेक्ट गर्नुपर्छ भनेर बताउँछ क्या उसलाई। अनि त्यसपछि आइज म तँलाई केही भन्छु भनेर उसको कानमा खुसुखुसु भन्छ है। अनि उसले नाइ म यस्तो गर्न सक्दिनँ, अह यो हुँदैन भनेर भन्छ है। अनि यत्तिकैमा यो एपिसोड पनि यहीँ सकिन्छ। Thank you everyone.